के गर्ने के गर्ने?
मैले के पाप गरेँ? मैले यस्तो कहिले पनि खुसी हुनु नपाउने मैले के पाप गरेँ यस्तो दुनियाँमा? मैले मेरो गरेर पनि खाइन भने म खुसी हुन सकिनँ।
732 जनाले हेरेका छन्। हे भगवान्, नरुनुस् के जानकी, नरुनुस्। के भयो पर्सनल आउनुहोस्, भन्नुहोस्। म भोलि पर्सि नेपालगञ्ज आउनु लागेको छु। अनि नरुनु के, एमा नरुनु। कति फेक आइडीबाट आएर कस्तो नहुनु बोलिरहन्। नेपालगञ्ज कहाँ हो? म नि नेपालगञ्ज।
नेपालमा कहाँनिर हो? म पुष्पलाल चोकनिर बस्छु।
दिदी नरुनु के अरे, मर्नु अब हजुर पनि हेर्न पाइन्छ। के भन्न खोजे प्रिय मन? तपाईँको आइडीलाई असर पर्छ, नरुनुस्। पोइ नपुगेर छे छे, कति हुन् नि मान्छेहरू हो। नरुनुस् के, नरुनु, रुने होइन बल्ल। अनि यस्तो भएको बेला नि किन आएको हो फेरि काममा?
अनि किचनबाट आउनु बाटो यता पनि छ, यता छ है।
के भएको?
सुन्नु त,
अँ, किन रोको नि फेरि?
हजुर।
यस्तोमा डर लाग्छ के मलाई यस्तोमा।
अब यहाँ छ्या रोइराखेर लाइभमा बसेर हुन्छ त यसरी?
हजुर।
दुःख नपरेको को छ र यहाँ अहिले? सबलाई दुःख पर्छ। किन रोको पहिला त्यो भन्नु त। सल्भ गर्न मिल्ने हो त्यस्तो। हजुरलाई प्रब्लम केही छ भने भन्नु न, पर्सनल्ली भन्नु के, हामी पनि गर्न सक्छ त केही गर्न छ भने। मलाई पर्सनल्ली मेसेज गर्नु त, त्यस्तो केही प्रब्लम हो भने। रुने होइन। अनि हजुर घरिघरि कमजोर भइराख्नु भएको हुन्छ। मैले पहिला पनि देखाएको थिएँ हजुर एकचोटि रोको। दुःख नपरेको कोही छैन यहाँ। जतिजनाले हेर्नुभयो आफ्नो आफ्नो जे पायो त्यो मेसेज नगरिदिनु होइन। आफ्नो आफ्नो ऊ हुन्छ होइन। हजुरलाई उहाँको दुःखमा बस्न मन छ एकछिन भए पनि, उहाँलाई जस्ट मोटिभ गर्नु मन छ गर्नु हो, otherwise no needed anyone to या आएर या मेसेज गर्ने अर्कालाई, अर्काको छोरी बहिनीलाई जे पाए त्यही भन्नलाई चाहिँ कसैको आवश्यकता छैन होइन। अनि हजुर फेरि किन लाइभ बसेको र? के भएछ? हेर्नु त, अब यत्तिकै मेसेज हेर्दा मेरो त रिस उठेर आयो। अब हजुरलाई झन् त्यसै प्रब्लम भएर कहीँ बिसाउन नपाएर यहाँ लाइभ बस्नुभएको होला। अब यहीँ नि यस्तो छ हालत। नरुनु के, त्यस्तो रुने होइन नि। जहिले रोको रोको आएको हुन्छ भिडियो पनि।
के दुई चार दिन खुसी हुने, फेरि दुई चार दिन त्यस्तै हो सिस्टर फेरि।
होइन, त्यो जिन्दगी नै त्यस्तै हो कि। यहाँ कसको लाइफ एक नासले चलेखा भन्नु त? एकछिन खुसी, एकछिन दुखी, एकछिन खुसी, एकछिन दुखी, सबैको लाइफ त्यस्तै हो। तर यसरी रुने होइन, अब घरिघरि कस्तो सुसाइड मुडमा अस्ति झन् कस्तो गरेको थियो मान्छेले, म त कस्तो डराएको थिएँ। आज त कमसेकम एटलिस्ट चुप लगाएर बसेको त छ रोएर।
खाता नम्बर माग न त।
ऊ गर्नुपर्छ के, त्यस्तो केही प्रब्लम भएपछि बरु दिदी बहिनीलाई सेयर गर्नु होइन। अब बरु कानुन छ, प्रक्रियाहरू छ होइन। हजुरले आखिर यत्रो 1000, 1100, 1200 जना अहिले यत्तिकै इन्डाइरेक्टली हजुर पो मोबाइलको अगाडि बसेछु जस्तो लाग्छ त हजुरलाई। हजुर एक्लै बस्नु भएको छैन नि, हेर्नु त 900 1000 जनाले हेरिसक्नु भएको। अहिले 1000 जनाको अगाडि हजुर पब्लिकली यत्तिकै अगाडि उभियो भने रुन सक्नुहुन्छ? रुन सक्नुहुन्न कदापि पनि। त्यस्तो कुरा त्यस्तो गर्नु हुँदैन।
अब अप्रत्यक्ष रूपमा सबजनाले देखिराख्नु भयो। प्लिज यसरी नरुनु, आफूलाई सम्हाल्नु। त्यस्तो केही छ भने पर्सनल्ली मलाई म्यासेज गर्नु। आफ्नो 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 तर्फबाट सबैजनाले एकअर्काको दुःखमा साथ दिने त हो नि, अरू केही छैन। त्यस्तो रुने होइन नि, आफू कमजोर भएर रोएर आफू यसरी कमजोर भएर केही नराम्रो डिसिजन लिएर के काम छ र? हरेक छोरी मान्छेलाई मात्रै होइन कि छोरा मान्छेलाई पनि हुन्छ, प्रब्लम भएको हुन्छ, छोरी मान्छेलाई पनि हुन्छ। अब दुःख बोक्ने ठाउँ छैन होला होइन, एक्लै रुनु, एक्लै मस्त रुनु, कराई कराई रुनु, नभए फ्रेस हुन कतै निस्किनु, मस्त रिसोर्टमा कतै गएर जे होस् हुन्छ नि, वान डे स्टे गर्नु, मस्त खानु, बस्नु, बरु त्यहीँ चिच्चाइ चिच्चाइ रोएर बस्नु, केही हुँदैन। एकछिन शान्त एरियामा गएर चिच्चाएर आउनु, त्यस्तो गर्नुपर्छ। ए दुनियाँलाई देखाएर हुँदैन। सबैलाई दुःख खाने, सबैलाई दुःख, बिचरा छ्या नराम्रो लाग्यो मलाई चाहिँ देखेर। म बाहिर निस्किँदै थिएँ काममा। के भएको छ? हेल्थमा केही प्रब्लम भएको हो भन्नु त? केही प्रब्लम भयो हेल्थमा केही छ भने पनि भन्नु, अरू प्रब्लम हो भने पनि अब लाइभबाट चाहिँ हुँदिनँ। पर्सनल्ली सेयर गर्न मन छ भने बरु मलाई म्यासेज गर्नु होइन, मेरो तर्फबाट हुने, अब आफ्नो तर्फबाट हुने केही मोटिभ गरौँला होइन, नत्र दुःख नपाएको त यहाँ कोही छैन जस्तो लाग्छ है मलाई चाहिँ। दुःख नभएको संसारमा यहाँ कोही छैन।
हान्दैन छैन।
केही होइन, बुढोले अर्की बुढी ल्यायो, यसरी पब्लिकमा भन्ने होइन, अर्काको कुरा गर्नु हुँदैन। अब त्यस्तो हो भने पनि कानुन छ, प्रक्रिया छ। छोरी मान्छेको जिन्दगी धेरै गाह्रो हुन्छ। कसैले पनि प्लिज नराम्रो मेसेज नगरिदिनु। सबैजना यति हजारजना मध्ये हजारैजना नराम्रै मान्छे आएर बसेको हुँदैन, हजारैजना नराम्रो भएर लाइभ हेरेको हुँदैन। प्लिज कसैले पनि अर्काको छोरी बहिनीलाई जे पाए त्यही भन्ने, दुःख दिने, अर्कालाई जे पाए त्यही लेख्ने अधिकार चाहिँ छैन है।
सुधा चाहिँ किन यता बसेको रे दादा? दर्शन गरेँ है मैले। साथी हुन् कि दादा, साथी हो नि, त्यही भएर बसेँ कि।
म त पर्सनल्ली उहाँलाई चिन्दिनँ, तर यत्तिकै फ्रेन्ड चाहिँ छौँ हामी, टिकटक साथी चाहिँ छौँ हामी, यत्तिकै बोलचाल चाहिँ हुँदैन हाम्रो म्यासेजमा। तै नि यस्तो गर्नु चाहिँ हुँदैन है साथी, प्लिज त्यस्तो गर्नु हुँदैन। जहिले कमजोर भएको देख्छु मैले त ऊ मान्छेलाई। नेपालगञ्ज आएपछि अब भेट्छु म हजुरलाई एकचोटि। अन्जाको अर्को मोटिभ चाहियो हजुरलाई, म मोटिभ गर्छु हजुरलाई। मस्त मिठो मिठो खानेकुरा खिलाउँछु नेपालगञ्जको गल्ली गल्ली घुमाएर हजुरलाई। अनि बसी मलाई थाहा छैन नि त आइडिया, अनि मजाले खानेकुरा घुमाउनु, अनि मलाई कता कता घुमाउनु लाउनु, अनि रुपैयाँमा लैजानु, सपिङ गराउन, तिज आउँदैछ। अनि त्यस पछाडि बसौँला। बरु म कहिले आऊँ भन्नु त, अहिले आऊँ कि कहिले आऊँ, छिटो हतार भइसक्यो मलाई।
भेट्न मन लाग्यो होइन?
भेट्न मन लाग्यो मलाई एकदम। यो मान्छेलाई जहिले रोएको देख्छु क्या होइन, नरुने भने यहाँ को छ के भने कसलाई दुःख छैन बाबै नि। अचो अन्जा कुँवरको एकचोटि आइडी गएर हेर्नु त, हाँसी खुसी जिन्दगी छ। आमामामा कोही नभएको संसारको सुखभरि सबै भगवान्ले अन्जालाई दिए जस्तो छ, तर यहाँ रियालिटी त अर्कै छ नि त हजुर। आफ्नो मुख त असली दिँदैन टिकटकले, इफेक्ट हालेर आफैलाई नचिन्ने बनाएर दिन्छ। त्यस्तो हो जिन्दगी पनि, रियलमा अर्कै अनि भोगाइ अर्कै, अरू मान्छेले देखाइ अर्कै है। त्यो गर्ने होइन है।
बुढो झ्याक्नेले छाड्दैमा रुन्छन् लाटी रे, हो नि त, छोडेको त होइन होला, तर टेन्सन होला, केही होला भित्र।
के लेखेको, के लेखेको नेपाल
म कसैले मलाई म छारिन रुया पनि होइन, मलाई कसैले मलाई छार्या पनि छैन, केही होइन। मेरो कहानी व्यथा अर्कै छ।
होइन, दुःख किन नसकेको यो मान्छे रुन्छ?
मलाई कसैले छारिन रुया पनि होइन, मलाई कसैले छाड्दा पनि छार्या पनि छैन। त्यसले छारे अर्को पाउला, त्यसले अर्काले छारे अर्को पाउला, त्यो मलाई कसैले छारे भनेर रुवा होइन कि मैले दुःख गरेर पनि खुसी।
अनि
सुधा कहाँ यता रे? म यहीँ नारायणपुर छु दादा।
होइन होइन, कस्तो दाङको हो?
हजुर हजुर, म चाहिँ दाङ हो, उहाँ चाहिँ नेपालगञ्ज हुनुहुन्छ।
ए हो र, नजिकै परेछ बरु यता, बरु यताको रोगो भए दुखुर्दै आउनु हुने रहेछ, उताकोलाई अलिक टाइम लाग्ने भयो।
हजुर। अनि यति बेला पुगिसक्थ्यौँ हामी।
म यता चाहिँ पुगिसक्ने रहेछ, यता चाहिँ होइन, उता चाहिँ अलिक गाह्रो भयो होइन।
हजुर।
ऋण छ हो रे, ओ ऋण चाहिँ यता छ बरु। कुन चाहिँले हो यहाँ कस्तो मनको कुरा बुझिदिनु भएछ। ऋण छ हो रे, हो नि।
ऋण छ, ऋण छ, ऋण तिर्दै भन्नु क्या।
टाइम होइन सरी है, कस्तो कस्तो माया त्यो उहाँलाई हँसाउनलाई हामीले कमेडी।
सरम छ हो रे।
ओहो सबैजनाले कमेडी होला उ गर्नु पर्यो, गर्मी भएर हो नि। गर्मी त भयो सर, यत्तिकै बाहिर बडीमा भएको भए हुन्थ्यो, मुटुमा गर्मी भयो के बिचरा।
Thank you धेरै धेरै धन्यवाद।
सुधा मलाई तान त रे दादा।
ल म राखेको ल, म अहिले चाहिँ म बाहिर निस्किन लाग्छु कि ठिकै यातायात जाँदै थिएँ, ठ्याक्क देखेर एकछिन भए पनि छ्या के भएछ फेरि भनेर माइन्ड नगर्नु, फेरि अन्जाम रोएको बेला आएर हाँसी हाँसी गयो भनेर अब एकछिन भए पनि अब
जानकी यो रोयल जय देश भन्नेलाई तान त।
केयर गर्नु है, आफ्नो केयर गर्नु, रिसा उ गरेर आफू कमजोर भएर केही पनि हुँदैन। कहिले कहिले स्याडसँग आयो भने त एकदम रोएर त्यो भाइरल हुने टिप्स हो रे। अघिबाट हजुर है एकछिन है, एकै शब्द म बोलेर म गएँ है। प्रिय मन, प्रिय मन, तिमी यसरी किन अर्कालाई दुख्ने गरी बोलिदिन्छौ? कस्तो राम्रो मन है, यस्तो प्रिय मनले अर्काको मनलाई दुखाएको राम्रो हुँदैन।
अनि
आफ्नै त मन उहाँ भाँच्या रहेछ, आधा भएर रहेछ, अर्काको मनलाई पनि आधा हुने गरी यसरी घोचेर नबोलौँ न प्रिय मन। घरि अघि अघि त बेसरी आएको थियो, नराम्रो पनि आएको थियो, त्यस्तै लाग्यो रे। अघि त बेसरी नराम्रो आएको थियो, अहिले अलि सुध्रेर अलि राम्रो राम्रो आहा। यत्तिकै बरु जोक गर्नु ठिक छ, उहाँलाई त्यत्तिकै जिस्काउनु क्या, बरु केही हुँदैन। यत्तिकै खुसी, अरू रोएको बेला हँसाउन सक्ने क्यापासिटी बनाइदिनु न। अरू उसलाई झन् कमजोर हुने कमेन्ट गरेर जे पाए त्यही लेखिदिने त्यस्तो त्यस्तो होइन है। है कसैलाई पनि अर्काको दुःखमा झन् कमजोर बनाउने कसैले पनि नगराम, अर्काको छोरी बहिनीलाई दुःख दिने नराम्रो गर्ने कसैको अधिकार छैन। लौ अब फेरि यहाँ ए प्रियमन के बोलेको तिमी यस्तो त्यस्तो बोल्नु हुँदैन नि, दुख्छ प्रियमन।
दादा हुनुहुन्छ र हजुर यहीँ हुनुहुन्छ अझै?
ल सरी है, कसैलाई केही भनेको भए सरी सबैजनालाई, अनि जानकीलाई पनि धेरै माया, यस्तो गर्नु हुँदैन है। ल निस्किएको है।
ल ल, बाई बाई।
हेलो नमस्कार हजुर, नमस्कार नमस्कार।
हेलो हेलो, गुड मर्निङ। के छ खबर खबर? किन के भयो फेरि यस्तो बिहान बिहानै? के भयो माया?
मर्ने काल आयो अब मर्ने।
हाम्रो दादा तान्न गयो भनेर जानुभयो कहाँ हुनुहुन्छ क्या?
टेन्सन नगर्नु, टेन्सन नगर्नु, सबै कुरा ठिक हुन्छ।
ओए जानकी, यो राँडीको छोरो, यो भिसी लेख्ने मान्छे, यसलाई बलग हान्नु त। यो म पागल हुनु पर्ने भएको हो। मासला खाते यो राँडीको बानलाई यसलाई थाहा छैन मान्छे कुन तनावमा छ।
अनि
यो अस्ति नै पनि आइरहेको थियो कि यसलाई बल्ल गरिदिनु भयो।
रन्डीको बान मासला खाते हो, आइज ल, आए तेरा बाप छ यहीँ आ। रन्डीको छोरो खाते मासला।
कस्तो खालको मान्छे होला कि हुन पनि अलिकति लाज शरम नभएको मान्छे भने।
ओए बलग हान त्यसलाई। मासला मसँग आइज, भिसी जान्छस् मसँग आइज यहाँ। बलग हान यसलाई। मासला खाते मान्छे
त्यसलाई चाहिँ कसले जन्माएको रहेछ हौ? त्यो कहाँबाट धरतीबाट उम्रेको?
मान्छे कुन तनावमा छ यार।
आफूलाई सम्हाल्नु, रुन हुँदैन, धेरै टेन्सन नगर्नु।
कहाँ गएर खुसी भएर बाँचौँ के म भन न पहिला।
फेरि अहिलेसम्म अहिले केही हुनुभएको थियो, फेरि रुन सुरु गर्न लाग्यो।
कहाँ जाउँ
नरुनु कि जानकी।
ओए ओए तिमी भरत यता सुन।
म, कहाँ जाऊँ के भन न पहिला। म कहाँ गएर मेरो शान्त बनाऊ मनमा, कहाँ गएर खुसी बनाऊ मेरो पीडाभरि, कहाँ गएर पोगु म कसलाई पोगु?
ओए तिमीसँग
क्यामेरा नभए भने केही गर्दैन, जता जाऊ क्यामेरा छ यो घरमा।
म आए तेरा बाबाट आए पनि भरत यति सुन है, मैले भनिरहेको छु जानकी।
मैले भनिरहेको छु हेर, साथी, आफ्नो साथी सँगै पढेको साथीलाई यता हेर, मैले भनिरहेको छु चुप। तिमीले यस्तो गर्यो भने त कसम तिम्रो लागि साथीहरू सबै मर्यो।
कामै गर्नु जान लाग्दैन म गरौँ के के हो। सिसी क्यामेरा नभए पनि सुत्थेँ मजाले पल्टा पल्टा क्यामेरा स्यामेरा बन्द गरिन।
जा ओइ जानकी, भरतै मरेको छैन यार यहीँ मैले भनिरहेको छु त, चुप लाग। तिमी हिम्मत नहार के। मैले मेरो रियल
जिन्दगीमा कहिल्यै खुसी नहुने भयो क्या मेरो जिन्दगीमा। मैले के पाप गरेर रहेछु क्या मलाई।
तिम्रो
यो प्रिय मन भन्ने को रहेछ के फेरि? यो मर्नु हो बरु आनन्द अघि नैदेखि यही लेखिरहेछ।
त्यसको घाँटीमा चाहिँ झुन्डाइदिनु नि डोली।
कसम यता सुन्नु, यो जतिजना जोइन हुनुभएको छ नि, जानकी र म सँगै पढेको, ऊ जस्तो फटा मान्छे कोही पनि थिएन। हामी यति झगडा गर्थ्यौँ नि स्कुलमा,
तपाईँहरूलाई मन पर्दैन भने नहेर्नु, नसुनेर बस्नु न, नराम्रो चाहिँ किन लेख्नु?
स्कुलमा मेरो सब
हजुरको घर पनि
सधैँ लफडा हुने क्या।
तिमीहरूलाई मैले बोलाएन हो, तिमीहरूलाई हेर्नु मन छैन भने नहेर
पेदामै हो?
जानकी र मेरो सधैँ लफडा हुने क्या स्कुलमा।
न।
त्यसको कमेन्ट म्युट गरिदिनु त।
को खाएको थियो त्यो?
अँ के
त्यसको प्रोफाइलमा गएर अनि त्यहाँ म्युट लेखेको हुन्छ, अनि त्यसमा म्युट हानिदिनु। अनि त्यो
के नामबाट आएछ ल भन्नु त एकचोटि फेरि।
मैले बोला गर्दैछु,
मोनिटर दिनु त।
प्रिय मन भन्ने छ क्या यो प्रिय मन?
मलाई म कसरी
भन नि।
मैले बोला गर्दैछु कसरी मन दिने मलाई।
ओइ जानकी,
मोनिटर दिनलाई के अरे प्रोफाइलमा गएर क्लिक
हजुर
एकछिन है,
गर्नु, अनि त्यहाँ तिन अप्सन तिनवटा थोप्ला हुन्छ, त्यहाँ गएर त्यहाँ मोनिटर लेखेको हुन्छ, त्यसमा क्लिक गर्नु त।
एकछिन एकछिन गङ्गा, ए गङ्गा एकछिन चुप। ए जानकी,
हजुर
अँ के
हजुर
मैले यिनीहरूलाई सबक सिकाउनु पर्ने भएको हो हो? ल भन त, मैले यिनीहरूलाई भाषण दिनु पर्ने भएको?
रन्देखि नबोल।
कसम मैले साइकोबाट आयो भने हेर केटा, कसैलाई पनि बाँकी राख्दैन नि फेरि। यति कुरा याद राख।
यिनीहरू बोलेर मलाई केही हुने होइन कि यिनीहरू बोलेर न मेरो पीडा कम हुने न मेरो दुःख घट्ने, केही हुन्न कि बोल्न देऊ। जो बुझ्ने मान्छे त त्यही बुझ्दैन भने
यसको सुच्चा कार्की भन्नेलाई म्युट बलक हान्नु भएको छैन कि बलक हान्नु त।
बुझ्नेले त बुझ्दैन। लेख्नु यिनीहरूलाई जे जे लेख्नु मन लाग्छ लेख, जे जे भन्न मन लाग्छ भन, मलाई केही फरक पर्दैन। मेरो जिन्दगी मलाई थाहा छ, मेरो जिन्दगी कति बोझ भएको छ भनेर मलाई मात्र थाहा छ।
होइन, कस्तो खालको मान्छेहरू हुन्छ हो भने, कस्तो खालको मान्छेहरू के अलिकति हुन्छ नि त, मान्छेलाई दुःख परेको होला, पिरमा भएको मान्छेलाई जे पायो त्यही लेख्न आँट पनि कसरी आउँछ हो?
तिमीहरूका घरमा म हात थाप्न गएको छैन, माग्न गएको छैन म। मेरो पीडा हो, मलाई थाहा, तिमीहरू केही भोग्नु पर्दैन। तिमीले सोचेर कोहीले छाड्ने रुन्थ्यो भने मलाई कोहीले छाडेको छैन। मेरो पीडा मलाई थाहा, मलाई पीडा पोख्ने ठाउँ नभएन म अति भएन रोएँ हौ। जे कमेन्ट गर्न मन लाग्छ गर, मलाई केही हुने आज।
नरुनुहोस् के जानकी, नरुनुहोस्।
बरु यसो फ्रेस भएर बाहिरतिर हावा खान जानु, घुम्न जानु,
बाहिर अनि
त्यसरी रुनु हुँदैन।
म त छोरी नभए भगवान् कसम मर्न्थेँ म त, बाँच्नै थिएन। छोरी किन जन्मायो होला भन्ने भएको छ।
बरु बाहिरतिर हावा खान जानु, यसो घुमेर मुड फ्रेस गर्नु, धेरै टेन्सन नगर्नु। अब क्यानो नजिक भएको भए जाऊँ भन्नुहुन्थ्यो, टाढा छौँ।
कति बेला त खोइ कस्तो हुन्छ क्या, मुटु हातमा ल्याइन कहाँ गयो भन्ने जस्तो हुन्छ। कति पीडा दिन्छ क्या दैवले मलाई मात्रै।
अनि त छोराछोरीको बाध्यताले नै उ गर्नुपर्छ के, छोराछोरी छन् अनि
मैले मात्रै के भाग्य ल्याएछु कि यस्तो।
जानकी।
मैले के भनिरहेको छु, यति कुरा याद राख है। कसम मैले जिन्दगी तिमीलाई मात्रै पर्दैन, हरेक नारीलाई पर्छ, एउटा हाम्रो सेलिब्रेटीलाई पर्ने कुरा हो यो। हिम्मत नहार कहिले पनि है। मैले भनिरहेको छु तिमी यो चाहिँ कहिले पनि यो जिन्दगीमा कहिले पनि मैले भनिरहेको छु कहिले पनि यस्तो कदम कहिले पनि नगर। तेरो बाउ भिसी रन्डीको बान महासाला खातै राँडीको बान मात्र म मेरो दिमाग यसलाई ब्लक हान।
के अरे आफू भन्दा आफूभन्दा दुखी मान्छेलाई हेर्नु कि जानकी, आफूभन्दा पनि दुःखमा परेको मान्छेलाई हेर्नु अनि मन बुझाउन सजिलो हुन्छ कि।
म ओइ म मोनिटर देऊ त तेरि आमालाई लगेर
कस्तो रे मलाई थाहा छैन कि,
अघि मोनिटर दिएपछि हुन्थ्यो क्या।
जा भिसीमा रन्डीको बान तेरो आमालाई भिसी लगेर जा आइज
कस्तो रे थाहा छैन कि मलाई।
ऊ त्यो
साइकोसँग।
के अरे यो भाइकोमा क्लिक गर्नु प्रोफाइलमा, अनि त्यहाँ तिनवटा थोप्ला अप्सन दिएको हुन्छ, त्यसमा थिच्नु, अनि त्यहाँ मोनिटर लेखेको हुन्छ, अनि त्यसमा क्लिक गर्नु।
टिकटक ओइ टिकटक किङलाई मात्र तान, टिकटक किङलाई मात्र तान मेरो साथीलाई एकचोटि।